आफ्नै कोठामा मृत फेला परेकी रोशनी शाहीको साथबाट प्रहरीले आफ्ना छोराका नाममा सुसा*इड नो*ट लेखेको फेला पारेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दुण्डीराज नेउपानेले सुसा*इड नो*ट भेटिएको पुष्टि गरेका छन्। उनका अनुसार शाहीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। शाहीको कोठाबाट सुसा*इड नो*ट फेला परेको छ। नोटमा कसैका कारण आत्महत्या गरे भन्ने खालको छैन, तर जीवनदेखि हार खाए, छोराछोरीका लागि केही गर्न सकिन भन्ने छ। नोट बारेमा थप अनुसन्धान भइरहेको पनि डीएसपी नेउपानेको भनाइ छ। प्रहरीका अनुसार रोशनीले दुईवटा कागजमा छोराका नाममा सुसा*इड नो*ट लेखेकी छन्। उनका एकमात्र छोरा अहिले अमेरिकामा छन्। तिमी कुरा बुझ्ने छौ बाबु, तिम्रो भविष्यको लागि मैले केही गर्न सकेको छैन, उनले लेखेकी छन्। खुसी भएर बाँच्नु, म त यस्तै भए। दुवै पानामा उनले छोरा बाहेक अन्य प्रसंग केही पनि लेखेकी छैनन्। माओवादी नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा प्रकरणमा जोडिएकी शाहीको मृत्यु यति बेलासम्म रहस्यमय छ। प्रहरीलाई उनका पतिले बताएका अनुसार अत्याधिक औषधि सेवन गरी रोशनीले यसअघि पटक पटक आत्महत्याको प्रयास गरेकी थिइन्। यही आधारमा प्रहरीले अत्याधिक औषधि सेवनबाट उनको मृत्यु भएको अनुमान गरेको छ। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। अरू कुराहरू त्यहाँको रिपोर्ट आएपछि मात्रै भन्न सकिने प्रहरीले बताएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणी मुद्दा हालेकी स्वास्थ्यकर्मी शाही भक्तपुरमा मृत फेला परेकी हुन्। भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्ग स्थित लक्ष्मीश्वरी महतोको घरमा 30 महिनादेखि डेरा गरी उनी बसेकी थिइन्। पति चित्रजङ शाही एक गैर सरकारी संस्थामा कार्यरत छन्। महरा बहालवाला सभामुख रहेकै बेलामा शाहीलाई जबरजस्ती करणी गर्न खोजेको आरोप लागेको थियो। तत्कालीन सभामुख महरामाथि लागेको बलात्कार आरोपले नेपाली राजनीतिक वृत्तमा व्यापक हलचल ल्याएको थियो। 2076 असोजमा संसद सचिवालयमा कार्यरत रोशनीले आफूमाथि बलात्कारको प्रयास गरेको आरोप लगाएकी थिइन्। महराले मादक पदार्थ सेवन गरेर आफू बसोबास गरिरहेको कोठामा आएर जबरजस्ती गर्न खोजेको उनको आरोप थियो। घटना सार्वजनिक भएपछि उनले सभामुख पदबाट राजीनामा दिनु परेको थियो भने लगत्तै पक्राउ पनि परेका थिए। महरा पूर्वपक्षका लागि कारागार चलान भई 5 महिनापछि उच्च अदालतको आदेशमा रिहा भएका थिए। कानुनी प्रक्रियाका अनुसार मुद्दा काठमाडौँ जिल्ला अदालतमा पुग्यो, तर अदालती बयानका क्रममा रोशनीले आफ्नो प्रारम्भिक आरोप फेरेकी थिइन् भने जसका कारण नै मुद्दाको प्रवाह निर्णायक मोडमा पुर्यायो। अन्ततः 2076 फागुनमा जिल्ला अदालत काठमाडौँले कृष्णबहादुर महरालाई सफाई दिँदै रिहा गरेको थियो।